यस्तो गरेर हामी चाहिँ चम्पादेवी हाइकिङ जाँदैछौँ।
9 बजेतिर।
कस्तो पो आएको छ भिडियो, आएको छ कि छैन?
Hi guys, welcome to our sister's vlog. Like and follows and subscribe. Okay.
के भयो? थकाइ लाग्यो? सानो लाग्यो थकाइ? सानो त लागिहाल्छ, उहाँलाई त निद लागेको छ, थकाइ लागेको छैन।
हजुर पनि मेकअप लाउनु भएको रहेछ।
आशाले दलेको थियो के, त्यही बेला दलेको के के भयो थाहा छैन।
बाख्रा देखाउनु न।
सबैलाई देखिन्छ यसो गरेपछि। कस्तो राम्रो देखेको है हरियाली डाँडा काँडा त। कति धेरै क्युटी। अहिले हामी यहाँ छौँ, हामी पुग्ने ऊ माथि त्यहाँ हो होइन, यहाँ हजुर खिच्ने हो, यहाँ खिच्ने होइन, उहीँ माथि खिच्ने हो कान्छे। उहाँ मैले मन्दिरमा खिच्दैछु एउटा, कति चाहिन्छ र फोटो। ओ माथि डाँडामा पुग्ने हो, अब उहाँ गएर हेरौँ ल।
It's me. I'm your host for today. And she's Asha Diju. She's my mamu. This is Auntie Aru.
आमा।
And guys, look at this. Isn't it so pretty?
किन डराउने होला नि? हजुर हजुर, कहाँसम्म? माथि खेतसम्म, बारीसम्म। के लगाउनु भएको छ र अहिले? के लगाउनु भएको छ अहिले? त्यही त। यहाँ चाहिँ चम्पादेवीको दायाँ पाउरे है। ल त्यही पाल्पाको म हो। त्यसपछि आमाहरू चाहिँ अर्घाखाँची जिल्लाको हुनुहुन्छ। हजुर, निर शमशेर राणाको 1000 कति भन्नुभयो?
76 रोपनी जमिन।
ओहो,
हामीलाई दियो सरकार, नेपाल सरकारले हामीलाई दिएको।
ए, यहाँको बासिन्दालाई।
हामी आफैले चाहिँ नि के अरे जोत हामीले आफैले पायो।
यो मूर्तिहरू चाहिँ कहिले बनाएर राखेको?
यो विभिन्न समयमा हो। पोहोर चाहिँ प्रतिष्ठा गरे पण्डित र लामा ल्याएर।
ए
अब विकास हुँदै रहेछ।
ल, जनताहरू धकेको छन्, त्यसै धकेको छ।
Check my outfit, guys. मोबाइल होइन त। उनीहरू त्यही छन्।
तम्बुई हाई, कति राम्रो मेरो सानो, कति राम्रो हो, कति राम्री हो, कति राम्रा हुन् सबै, कति राम्रा हुन्। लडेर लडेर बरु यतै बस के बाँदरसँग मित लगाएर।
यता फर्किन कि लर्किन्छ।
के गरेको? केही होइन। भएको?
हामी ललितपुर के भन्छ भैँसीपाटी।
ए ल ल, अब हामी साथी साथी भयो कति जाति।
आइयो के र नि त, आइन त रहेछ के आँटेपछि।
आँटेपछि त आइँदो रहेछ।
हालखबर
भगवानको दर्शन गरेर अब एकछिन आराम।
कान दुखेछ, नर्सकै कान दुखेपछि अरूले के गर्ने होला?
दिदीले चाहिँ यहाँ के कसैले निकाल्न लाउनु भएको छ।
एकदम मेरो आमाले पठाएको, मेरो आमाले आशा थापासँग पठाएको। हामीले चाहिँ मुर्तौला भन्छौँ।
मलाई खाइसक्यो कि दिजु? दुईटा लिनु। हामी मुर्तौला भन्छ क्या, दुईटा लिनु। दुईटा लिनु। Thank you. Thank you आमा, सानी आमा। Thank you Ashu as well. Champa देवीको मन्दिरमा आएर यो खाना हामीलाई लेखेको छ। Thank you.
कसैले चाहिँ घरमै बनाएर ल्याएर यहाँ ल्याएर पनि खानुहुने रहेछ। हामीले चाहिँ घरबाट ल्याएनौँ, बाटोमा अलिअलि कचर पचर खान पाइयो। बिदाको दिन भएर हामीले पोलेको मकै पनि खायौँ। भ्याली बाहिर निस्कन चाहनुहुन्छ भने चम्पादेवी हाइक जानुभयो भने पनि एकदमै फ्रेस फिल हुँदो रहेछ। छुट्टीको दिन चाहिँ पार्नुहोला है।
फेरि फेरि कहिले जुर्छ मौका, मौका जुर्यो भने फेरि आइन्छ। मलाई त हिँड्न मनपर्छ। जय चम्पादेवी माई, सबैको रक्षा गर्नुहोस् माता,
सबैको कल्याण गर्नु होला।
ल टक्क लाएर गाइज कस्तो भयो त आज है? ल टोली हिँड्यो आइयो।
4 घन्टा लाएर होइन आइयो।
ल अब चाहिँ हामी कति बजी छिरो अहिले?
2 बज्न 15 मिनट छ।
ल 4 घन्टा लाएर आएर एकछिन रेस्ट गरेर खाएर ओरेर टोली अब हिँड्यो ओह्रालो। हेर्नु न पहिला कति राम्रो रुख बिरुवा कति राम्रा हुन्। गाइज हामी 4 घन्टा लाएर यो उकालो चढ्यौँ हाम्रो मच्छे गाउँबाट, के अरे भत्केपाटीबाट। र अब हामी हिँड्न लाग्यो। मलाई चाहिँ हिँड्न त जहिले पनि मलाई मजा लाग्छ। आज त झन् अब फेभरेट पिपुलहरू छन्, फेभरेट पिपुलहरूसँग झन् रमाइलो लाग्छ। अनि फेरि यहाँ हाइकमा आउनु चाहिँ सानोको पनि एकदम धेरै रहर थियो। सानोको रहर पनि फाइनली पुरा भयो र मेरो पनि एकदमै एकदमै रहर थियो। चम्पादेवी माताले आज बोलाउनु भयो। यहाँहरू सबैजना पनि चम्पादेवी दर्शनको लागि आउनुहोला र सबैजनालाई चम्पादेवी माताको आशीर्वाद लागोस्। अहिलेलाई यही भन्दै मेरो हजार शब्द टुङ्ग्याउँछु। नमस्कार। हजुरहरूले अन्तर हेर्न सक्नुहुन्छ। यहाँ दिदीबहिनीले सफा गरिदिनु भएको छ र यहाँदेखि माथि उहाँहरूले सफा गर्न लाउनु भएको छ। हामी चाहिँ भाग्यमानी रहेछौँ, बढारेको बाटोमा हिँड्न पाइयो।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिदीबहिनीलाई यत्रो सफा गरिदिनु भएकोमा। र यो बाटो हो बाघ भैरव किर्तिपुर मन्दिरबाट चम्पादेवी जाने बाटो। अघि हामी चाहिँ ठाडै उकालो पर्छ कि भनेर बोसनबाट निस्केर गयौँ। ल हेर्नु त बाटो सफा गरिदिएर।
भगवान्को नाम सम्झेर हिँड्दा आफ्नो त तिम्रो नाम बिर्सिनु पनि म पनि अहिले एउटा जलपरी नै हो कि, म पनि एउटा प्रकारको भगवानै हो। भगवान्जी नमस्ते।
हामी यो बाटो पनि निस्किन्थ्यौँ त। बाटो छ नि, बोसन धारा मन्दिरको ऊ त बाटो छ नि, हामी त्यही बाटो आउँथ्यौँ नि हिँड्नलाई।
हेलो गाइज, कस्तो फिल भइरहेछ?
Adventure, adventure, too much adventure.
Too much adventure. यो त मैले नै सोचेको थिएन, टु बी अनेस्ट।
अघि माथिसम्म त आउँदा मजा आइरहेको थियो, बढार्दा पनि आहा कस्तो राम्रो बाटो भन्ने भइरहेको।
परु, म परुको भिडियो गराउँछु। परु, परु,
अब ठिक छ, अब ठिक छ, उता गएपछि।
यसो समाएर हिँड के।
यता हेर न।
सानो लट्ठी चाहिन्छ तिमीलाई?
हामी चाहिँ चम्पादेवी पुगेर फर्कियौँ। चम्पादेवीलाई माता पार्वती वा दुर्गाकै रूप मानिन्छ। हरेक वर्ष वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन त्यहाँ ठुलो मेला लाग्ने गर्छ। हजुरहरू पनि पुग्नुहोला।
छुट्टीको दिन जानु भए पनि हुन्छ, रमाइलो हुन्छ। अझ वेदर खुल्यो भने त सुनमा सुगन्ध। ल, भिडियो सकियो, हेरिदिनु भएकोमा धन्यवाद।